माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य विशेष के छ होला त्यस्तो?
माइक सभामुखले रुलिङ गर्नुभएको थियो प्रधानमन्त्रीलाई जवाफको लागि।
हजुर।
त्यो जवाफको चाहिँ अहिले समय तोक्नुहुन्छ होला भन्ने लागेको थियो। शून्य समयबाट सुरु भएको हुनाले त्यो जवाफ आउँछ कि आउँदैन?
मान्य सदस्य, आज शून्य समय पछाडि शून्य समयमा पनि उठेका कतिपय कुराहरू हुन सक्लान् भन्ने ध्यानमा राखेर शून्य समय पछाडि प्रधानमन्त्रीज्यूले बोल्ने कार्यक्रम राखिएको जानकारी गराउँछु। आसन ग्रहण गरौँ।
हस्, धन्यवाद।
ल मान्य सदस्यहरू, सर्वप्रथम बुद्धिमान तामाङ, शून्य समय सुरु हुन्छ।
सभामुख महोदय, यो धादिङ नेत्रवती डबजुङ गाउँपालिका वार्ड नम्बर 4 तमाई निवासी पालमान थापा मगर र सोलुखुम्बु जिल्ला निवासी भुवन श्रेष्ठ विगत 5 वर्षदेखि दुबईको शारजा केन्द्रीय कारागारमा कर्तव्य ज्यान मुद्दामा कैदी जीवन बिताइरहेको छ। दुवैजनालाई फाँसी वा ब्लड मनी रु 50 लाखको प्रति व्यक्ति तल्लो र माथिल्लो दुवै अदालतले फैसला गरेको छ। दुवैजनाको आर्थिक अवस्था ज्यादै नै कमजोर रहेको बुझिएको छ। यदि आजको मितिबाट एक महिनाभित्र ब्लड मनी नबुझाएको खण्डमा फाँसी दिने निश्चित भइसकेको छ। त्यसकारण नेपाल सरकारले त्यो ब्लड मनी बुझाई ती दुवैजना युवकको ज्यान जीवन बचाइदिनु हुन म जोरदार नेपाल सरकारसँग माग गर्छु। धन्यवाद।
मान्य सदस्य श्री भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, नयाँ सरकार आएको छ। हामी यो सत्तापक्ष र प्रतिपक्षका साइडहरू परिवर्तन भएका छन्। नयाँ सरकारका सम्पूर्ण प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई म बधाई दिन चाहन्छु। आज देश ठुलो आर्थिक मन्दीमा छ अनि विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरू अगाडि बढ्न सकेको अवस्था छैन। सुशासनको अवस्था पनि छैन। शिक्षा क्षेत्र धेरै भद्रगोल छ, अरू अरू क्षेत्र पनि त्यस्तै छ। यो सरकारले अविलम्ब देशको आर्थिक सङ्कट समाधान गर्दै सम्पूर्ण क्षेत्रलाई गति दियोस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमाले सहितको सहभागितामा नयाँ सरकार बनेको छ। हाम्रा आसनहरू परिवर्तन भएका छन्, हाम्रा भूमिकाहरू फेरिएका छन्, तर देशप्रतिको जवाफदेहिता हाम्रो फेरिएको छैन। जनताप्रतिको कर्तव्य यसमा बदलाव आएको छैन, यसमा सरेको छैन। त्यसकारण यो सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यो सरकारले विकास, समृद्धि, सुशासन र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्छ। यो सरकार लुलो हुने छुट छैन, यो सरकारलाई कमजोर हुने छुट छैन, यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारले समग्र देशको हितको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्छ। हिँड्दा हिँड्दै काँध गल्यो भने पनि काँध फेर्ने छुट यो सरकारलाई छैन। हिँड्दा हिँड्दै आफ्नै भारीले थिचिने अवस्थाको त्यो वातावरण बनाउने अवस्था पनि यो सरकारलाई छैन। हिँड्दै हिँड्दै फतक्कै आफै गलेर।
मान्य सदस्य श्री माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म पुनर्गठित मन्त्रीमण्डलका सम्माननीय प्रधानमन्त्री लगायत सबै मान्य सदस्यहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज आम जनताले निराशा बोकिराखेका छन्। नयाँ मन्त्रीमण्डलले जनतालाई आशावादी बनाउँदै अनुभूत गर्ने गरिकन कामहरूको सम्पादन गर्नेछ। यस अर्थमा पनि मेरो फेरि पनि शुभकामना छ। सँगै 9वटा रुग्ण र बन्द भएका उद्योगहरू तत्काल सञ्चालन गर्न सकिने स्थितिमा छ। सम्माननीय सभामुख मार्फत ओरेन्ट म्याग्नेसाइट लगायतका 9वटा रुग्ण र बन्द रहेका उद्योगहरू सञ्चालनका निमित्त म मूलत अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री मीना तामाङ।
सभामुख महोदय, आज सदनमा सत्तापक्ष र प्रतिपक्ष फेरबदल भएको छ, नयाँ मन्त्रीमण्डल बनेको छ। त्यसैले प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरूमा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। नयाँ मन्त्रीमण्डलबाट यस गरिमामय सदनबाट अनुमोदन हुने गरी अन्तरिम संविधान 2063 को प्रस्तावनाको मर्म सम्बोधन हुने गरी संविधान 2072 को प्रस्तावनामा सशस्त्र सङ्घर्षभन्दा अगाडि जनयुद्ध भन्ने शब्द थप गरियोस् र नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, विभिन्न मुक्तिकामी सङ्घर्ष र त्याग बलिदानको उच्च सम्मान गरियोस्। प्रक्रिया पुगेका तर छुटेका शहीद र बेपत्ता योद्धाहरूलाई समेटेर छिटोभन्दा छिटो राष्ट्रिय शहीद घोषणा गरियोस्, परिवारमा सम्मान गरियोस्। साथै 2072 को संविधान रक्षा, प्रयोग, विकास र आम नागरिकको हक हित अधिकारसँग जोडेर कार्यान्वयन गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गर्दै
माननीय सदस्य श्री मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो सरकार परिवर्तन भएकोमा प्रधानमन्त्री लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आर्थिक रूपबाट धराशायी बन्ने स्थितिमा पुगेको छ। स्वास्थ्य बिमाको 7 करोड रुपियाँ फर्सेट भएको छैन। त्यसै गरी सिकल सेल एनिमिया, आमा सुरक्षा कार्यक्रम, डायलिसिस लगायतको 1 करोडभन्दा बक्यौता रहेको छ। यसले प्रतिष्ठानका शैक्षिक कार्यक्रमहरू समेत प्रभावित हुने स्थिति रहेको छ। आगामी शैक्षिक सत्रमा एमबिबिएस पढाइ हुनेछ। त्यसो भए हुनाले भौतिक निर्माण लगायतका कामहरू सम्पन्न गर्नका लागि म प्रतिष्ठानको बक्यौता रकम तुरुन्त निकासा गर्न र पूर्वाधार निर्माणको निम्ति बजेट विनियोजनका निम्ति माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, विशेष शान्ति सम्झौता भएको 17 वर्ष पुग्दा सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन गठित आयोगहरू 8 वर्ष बिताए।
बेपत्ता पारेका व्यक्ति छानबिन सत्य निर्माण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 150 संशोधन संसदमा टेबल भएको 12 महिना यता कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। अति जरुरी महत्त्वको यो विधेयक पीडितलाई न्याय दिने गरी संशोधन हुन्छ कि हुँदैन पीडितहरूको न्यायको पर्खाइमा छन्। पटक पटक राजनीतिक दल, शीर्ष नेता, सरकारको सत्ता स्वार्थको तजबिज बनाइएको छ। संविधान, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र सर्वोच्च अदालतको नजिर तथा सिद्धान्तका आधारमा गरिने निर्णयले मात्र द्वन्द्व पीडितलाई न्यायको अनुभूति गराउनेछ। द्वन्द्व पीडित सरकार सबैलाई स्वीकार्य समाधान दिने सत्य न्याय प्राप्त हुने विधेयक बनोस्। समिति सिङ्गो संसद सरकार सम्माननीय सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी।
सम्मान्य सभामुखज्यू, आज विश्व नै जलवायु परिवर्तनको मारमा परेको छ। यस्तो जलवायु परिवर्तनको मारको सब थाहा हुँदा हुँदा पनि हाम्रो देशमा चुरे जो जुन दोहन भइरहेछ त्यो तत्काल रोक्नुपर्ने म अनुरोध गर्दछु। किनभने अगर यसै बातले चुरे दोहन भयो भने भोलि मधेसको एउटा भूभाग चाहिँ नि उसमा परिवर्तन हुन जान्छ, सुक्खा क्षेत्र ग्रसित हुन सक्छ। अहिले त मधेसमा पानीको त कम भइसकेको छ भने भोलि चाहिँ नि के त्यो मधेसको चाहिँ नि चुरे भवनको चाहिँ नि उसले द्वारा त्यसलाई चाहिँ नि मरुभूमि बन्न दिने त। त्यसकारण अहिले नै हामीले सचेत भएर चाहिँ नि म नम्र निवेदन गर्न चाहन्छु कि चाहिँ सरकारले सचेत भएर यतातिर ध्यान दियोस् र जुन गिटी बालुवा दोहन गर्ने चाहिँ नि जुन भूमाफियाहरू छन् तिनीहरूको ठेक्का तत्काल बन्द गरियोस् भनेर म यति भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री योगेश कुमार भट्टराई।
सभामुख महोदय, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै जिल्लाका केही ज्वलन्त विषयहरू उठाउन चाहन्छु। तमर करिडोर अन्तर्गतको लिम्बुनी पुल 5 वर्ष अघि ठेक्का भएको, हालसम्म 5% पनि काम भएको छैन। ताप्लेजुङ जिल्लाको बानन्दे दोभान सडक खण्ड कालोपत्रको ठेक्का लागेको छ। व्यवसायीले राम्रो काम गरेका छन्, तर सरकारले पैसा नदिएर अलपत्र छ। 5 वर्ष अगाडि ठेक्का लागेको सुकेटार पाथिभरा सडक कालोपत्र गर्ने काममा कुनै प्रगति भएको छैन। धनकुटा तेह्रथुम ताप्लेजुङलाई जोड्ने मदन भण्डारी मार्गको बजेट कटौती भएको छ। तमर करिडोर अन्तर्गत आथराई त्रिवेणी खण्डको काम खासै प्रगति भएको छैन। विगतमा बजेटमा परेको काबेली करिडोरको बजेट कटौती भएको छ। पालिका सदरमुकामसम्म जोड्ने सडक कि त धुलाम्य छन् कि त हिलाम्य छन्। तमर, काबेली, तावा खोला, मैया खोला, घुन्सा खोलामा दर्जनौँ पुल निर्माण गर्नुपर्ने छ, तर बजेट छैन। निर्वाचन क्षेत्र रणनीतिक सडकको बजेट कटौती भएको छ। ओलाङचुङगोला टिप्टला पास नाका कोभिड पछाडि पनि खुलेको छैन। यी तमाम समस्याको म प्रधानमन्त्रीजी र सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, कर्णालीको कालीकोटका जनताहरू सुन किन्न लाइनमा बसे भन्ने समाचार सुन्न पाए कति आनन्द लाग्थ्यो। तर 11 गतेको गोर्खापत्रमा छापिएको छ, कालीकोटका जनताहरू नुन किन्न लाइनमा बस्दाखेरि पनि नुन पाएनन्। जगबहादुर शाहीले नागरिकता प्रमाणपत्र देखाउन नसकेको हुँदाखेरि 3 घन्टा लाइनमा बसेर निस्किनु पर्यो। अस्मिता बाबुले पलाता गाउँदेखि मान्नसम्म आउँदाखेरि 100 रुपियाँको 11 केजी नुन किन्न 3000 रुपियाँ खर्च गर्नु पर्यो, 2 दिन बस्दाखेरिको बाटो खर्च र खाना खर्च गरेर। सरकार फेरिएको परिणाम, सरकार फेरिएको सार्थकता त्यस बेला हुन्छ जब कर्णालीका जनताहरूले नुन किन्न लाइनमा बस्नु पर्दैन। म नयाँ सरकारलाई बधाई भन्न चाहन्छु। जनताले पात्रहरूमा मात्र परिवर्तन खोजेको होइन, जनताले परिस्थितिमा पनि परिवर्तन खोजेको हो। त्यो कुरालाई यो सरकारले हेक्का राखेर काम गरोस्। शुभकामना छ। धन्यवाद।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, नेपालको संविधान मौलिक हक र कर्तव्यको धारा 35 मा प्रत्येक नेपाली नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भनिएको छ। तर आज मुटु, मृगौला र क्यान्सर जस्तो गम्भीर प्रकृतिको रोग लागेर कैयौँ बिरामीहरू उपचार नपाएर छटपटाइरहेका छन्।
नेपालमा करिब 4% मानिसहरू मुटु रोगबाट पीडित छन्, 6% जनसङ्ख्या मृगौला रोगले ग्रसित छन् भने प्रत्येक 1 लाख जनसङ्ख्यामा 102 जनामा क्यान्सरका रोगीहरू भेटिन्छन्। यी क्यान्सरका रोग धेरैजसो स्तन, पाठेघर, फोक्सो, पेट र मुखको हुन्छन्। क्यान्सर जस्तो रोगलाई आज दिन दुगुना रात चार गुणा फैलिएर गएको तथ्याङ्क भेटिन्छ। सामान्य परिवारको मानिसले यो रोगको उपचार गर्न नसकी मृत्युवरण गर्ने अवस्थामा पुगेका छन्। सरकारले दिएको 1 लाख र मासिक 5,000ले उनीहरूलाई औषधि उपचार गर्न गाह्रो भइरहेकोले यस्तो गम्भीर रोगको उपचार सरकारले निःशुल्क गर्न म सरकार र स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्मानीय सभामुख महोदय, हालै पुनर्गठित मन्त्री परिषदका सम्पूर्ण सम्मान्य तथा मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अहिले दलित समुदायको समग्र विकासको लागि छुट्टै मन्त्रालय नभएको हुनाले हाल निष्क्रिय रहेको दलित विकास समितिलाई सङ्घीय संरचनामा आधारित केन्द्र, प्रदेश र स्थानीय तहमा संरचना निर्माण रहने गरी दलित विकास प्राधिकरणको व्यवस्था गर्न सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई म ध्यानाकर्षण गराउँछु। आर्थिक वर्ष 81-82 को वार्षिक नीति कार्यक्रम तथा बजेटमा दलित समानुपातिक आधारमा बजेट विनियोजित गरियोस् भन्ने माग राख्दछु। दलित समुदायको औसत आयु कम हुने भएकोले कर्मचारी निवृत्ति भरणलाई मध्यनजर गर्दै सामाजिक सुरक्षा भत्ता प्राप्तिका उमेर हद 58 वर्ष कायम गरियोस्। यति कुरा म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो म्यारिज खेलको टिमले सरकारमा कटफट गरेकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 10 वर्षे द्वन्द्वले नेपालको 50 वर्ष नेपाल पछाडि धकेलेको कुरा सर्वविदितै छ र 55 लाख युवाहरू अर्काको मुलुकमा पसिना बगाइरहेको कुरा पनि हामी सबैलाई ज्ञानै छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले म बाँचुन्जेलसम्म उथलपुथल बनाइरहन्छु भन्ने जुन भाषा शपथ ग्रहण नगर्दै लिनुभएको छ, यसले फेरि पनि स्पष्ट मूल्याङ्कन गर्नेछ कि जनताले यो कुरालाई बुझ्नेछन्, आगामी व्यवहार सरकारको कस्तो हुनेछ भन्ने कुरा जनताले बुझिसकेको कुरा म यहाँ राख्न चाहन्छु। सरकारको मूल्याङ्कन मन्त्री हुँदा प्रधानमन्त्री हुँदा हुँदैन। देशका जनताहरूको जीवनस्तर कतिको उकासिएको छ भन्ने मापनले मात्रै सरकारको मूल्याङ्कन हुन्छ भन्ने कुरा।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, उपत्यकाको प्रवेशद्वारको रूपमा रहेको नागढुङ्गा सुरुङ मार्ग केही दिनदेखि अवरोध छ। यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो सभामुख महोदय। स्थानीय व्यक्तिहरूले अहिले त्यहाँ चाहिँ पानीको मुहान सुकेको छ, मुआवजा पाएका छैनन् भनेर धेरै लामो समय 3 हप्तादेखि त्यो अवरोध छ। सरकार मूक दर्शक भएर बसिरहेको छ। सभामुख महोदय, म चाहिँ प्रधानमन्त्री लगायत ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँको जनताले जुन चाहिँ माग चाहिँ गरेका छन् त्यसलाई तत्काल सम्बोधन गरेर त्यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तत्काल चाहिँ सुरु होस्। यो केही समयमै ब्रेक थ्रु हुनेवाला थियो, यसै 2-3 हप्तामै ब्रेक थ्रु हुनेवाला थियो। अहिले त्यसैका कारणले त्यो अवरोध भएको छ। तत्काल त्यो स्थानीय जनताको माग पुरा होस् भन्ने म चाहिँ माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रामकुमार राई।
सम्माननीय सभामुख महोदय, नवगठित सरकार, प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा हामीले नगरी भएको छैन। त्यसले गर्दा यो सरकारलाई यस कार्यमा पक्कै पनि अगाडि बढ्नेछ भन्ने पूर्ण विश्वास पनि म राख्दछु। साथै खोटाङ जिल्लाको लागि 51 सालदेखि गाईघाटबाट सडक सुरु भएको अहिलेसम्म सम्पन्न भएको छैन। त्यसले गर्दा यो गाईघाट खोटाङ मौरेगढीको सडक लथालिङ्ग छ। साथै मध्य पहाडी लोकमार्गको 10 किलोमिटर खण्ड खोटाङ भोजपुर अवरुद्ध छ। यसमा सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य श्री रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, विश्वका प्रजातान्त्रिक मुलुकहरूलाई हामीले निम्तो पठाउनु परेको छ कि नेपालमा वास्तवमा कति छिटो छिटो सरकार परिवर्तन हुँदो रहेछ र यहाँ दलहरूको नियत र दलहरूको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा नेपालको प्रतिनिधि सभाको बैठकमा आएर उहाँहरूले थाहा पाउनुहोस् र बुझ्नुहोस्। अन्य सभामुख महोदय, यहाँ वास्तवमा अहिले जुन राजनीतिक परिवर्तनहरू देखा परिरहेको छ, यहाँ त भइरहेको छ। वास्तवमा तराईमा हामी केटाकेटीमा सुन्ने गरेका थियौँ कि इङ्गेजमेन्ट हुन्छ एउटा युवा र युवतीको बिचमा, तर विवाह भइजान्छ अर्कैहरूसित। यस्तै आज वास्तवमा भएको थियो। प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि चार दलको बिचमा गठबन्धन थियो। राजनीतिक स्थिरताको लागि, सुशासनको लागि, मुलुकलाई समृद्धि दिनको लागि। तर आज जुन देखा परेको छ, वास्तवमा हामी चाहन्छौँ कि देशमा राजनीतिक स्थिरता होस्, देशमा विकासको गति अगाडि बढोस्। र सामान्य सभा प्रधानमन्त्रीज्यू पनि अस्ति नेपाल धनुषामा जानुभएको थियो, कमला नदीको पक्की नियन्त्रणको लागि आवश्यक अनुरोध गर्दछु।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम त हराएको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो। हराएको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब सरकारलाई जनताले पनि भेटोस्, जनताले पनि भेटोस्, सहकारी पीडितहरूले न्याय पाउन्, सरकारी ठगहरूले कारबाही पाउन्, मिटर ब्याजीले न्याय पाउन्, लघुवित्त पीडितले न्याय पाउन्। उपप्रधानमन्त्रीको लस्कर हेर्दा पहिलो लहर भरिएकै छ, अझ उपप्रधानमन्त्री तलसम्म आउने अवसर प्राप्त होस्, शुभकामना। अब काँध फेर्ने कुरा आयो, काँध नफेरेर प्रधानमन्त्रीजी खुट्टा फेर्न तयार हुनुहुन्छ, खुट्टा फेरिरहनुहोस्, यसमा पनि शुभकामना। सभामुख महोदय, ओखलढुङ्गाका धेरै विकास आयोजनाहरू पछाडि परेका छन्, यसलाई अगाडि लाने काम होस्, सबैलाई शुभकामना दिन्छु। अब छोरी नगरपालिका भन्थे, बा नगरपालिका पनि घोषणा होस्, शुभकामना।
मान्य सदस्य श्री रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम भर्खरै नियुक्त हुनुभएको नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, नेपालमा रोजगारी नपाएर आफ्नो घर परिवार छोडेर साहुको ऋण बोकेर लाखौँ युवा विदेशिन बाध्य छन्। विदेश जानु युवाहरूको रहर होइन, बाध्यता हो। सभामुख महोदय, यही बाध्यताको फाइदा उठाएर मेनपावर बिचौलियाहरूले विभिन्न लोभ प्रलोभन देखाएर मोटो रकम असुलेर नेपाल सरकारको नियम विपरीत लुकाई छिपाई युद्धग्रस्त देश रुसी सेनामा पठाइरहेका छन्। हालसम्म मृत्यु भएका 19 जना, 272 बेपत्ता, लामो समयसम्म परिवारको सम्पर्कमा नआएको 116 जना र 800 भन्दा बढी नेपाली युवा रुसी सेनामा रहेका नेपाली युवाहरू हामी फस्यौँ, हाम्रो ज्यान जोखिममा छ, हामीलाई नेपाल सरकारले उद्धार गर्नु पर्यो भनेर सरकारसँग हार गुहार मागिरहेका छन्। तसर्थ तत्काल रुसी सेनामा रहेका नेपालीहरूलाई तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन
मान्य सदस्य श्री रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नवगठित मन्त्रीमण्डलको प्रधानमन्त्री र सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कैलालीको टिकापुर क्षेत्रमा कर्णाली नदीको कारणले उत्पन्न जोखिमको त्रास बढ्न थालिसकेको छ। सयौं हेक्टर खेतीयोग्य जमिन विगतमा कटान भइसकेको छ। डुबान र कटानपछिको राहतभन्दा समयमै बाँकी जमिनको रक्षा र रोकथाम गरियोस्। कर्णाली नदी स्थित टिकापुर पार्क क्षेत्र, सत्य कर्णाली सामुदायिक वन क्षेत्र, साईपुर क्षेत्र, बनगाउँ क्षेत्र र मोहना नदीको 105 नम्बर पिलरको पश्चिमपट्टि अति जोखिमयुक्त ठाउँहरूलाई तत्काल रोकथामको लागि बजेटको व्यवस्था गरियोस् भन्दै सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री रेखा यादव।
सभामुख महोदय, हामी सर्वम सत्ता सम्पन्न नेपाली जनता भनेर कसरी अनुभूति गर्ने सरकार भन्ने आवाज झापा जिल्लामा मात्र पाइने बसोबास गर्ने मेचे समुदायको हो। 2025 सालमा 30,000को सङ्ख्या रहेको अहिले आएर 5193मा खुम्चिएको छ। उनीहरूले राज्यले उनीहरूले लोपोन्मुख सङ्घारमा पुगाउने हाम्रो राज्य नै हुन् भनेर एक आरोप पनि लगाएका छन् र भन्दै पनि आएका छन्। र मेची नगरपालिकामा बसोबास गर्ने हल्दीबारी, अर्जुनधारा लगायत अन्य जिल्लाहरूमा पनि बसोबास गर्ने मेचे समुदायहरूले अहिले पनि राज्यबाट संरक्षणको पर्खाइमा छ। राज्यले कहिले उनीहरूको संरक्षण गर्ने र अहिले पनि उनीहरूको जन्मदा र मर्दा कर्म गरिने ग्राम थानको भूमिमा फेरि त्यहाँका मेची नगरपालिकाले आधिपत्य जमाइरहेको अवस्था छ। के हाम्रो संविधानले जुन धर्म।
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, सत्ताको म्युजिकल चेयर चाहिँ अस्तिको दिन फनफनी घुमेको थियो। त्यो चेयरमा बस्नु सफल हुनुहुने मन्त्रीज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस्, सुखद रहोस्। अब मैले सभामुख महोदय, मैले केही कुराहरूको अपेक्षा गरेको छु यो नयाँ मन्त्रीज्यूहरूसँग। आरती शाहको परिवारले अब न्याय पाउनुपर्छ र दमनको शिकार हुनु हुँदैन। जुन चाहिँ मिटर ब्याजी पीडितहरूले खुट्टा पटपट्टि फुटाएर आएको देख्ने हाम्रा पहिलेका मान्यज्यूहरू अहिले मन्त्री हुनुभएको छ, उहाँहरूले तिनीहरूलाई न्याय दिनु सक्नु पर्यो। र जुन युवाहरू सपना बोकेर विदेश गएर बाकसमा फर्किन्थे, त्यो युवाहरूले देशमा नै सपना उनीहरूको पुरा होस् र त्यस्तै प्रकारले लघु वित्तीय पीडित र यो जुन चाहिँ विभिन्न प्रकारका वित्तीय संस्था पीडितहरूले न्याय पाउनुपर्छ। र दुध उत्पादन किसानहरूले दुध अब फ्याँक्ने होइन, उनीहरूले बिक्री गर्नु पाउनुपर्छ।
मान्य सदस्य श्री लालप्रसाद सामा लिम्बू।
सम्माननीय सभामुख महोदय, सरकार पुनर्गठन भएको छ। नयाँ प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई बधाई शुभकामना। हुलाकी राजमार्ग अन्तर्गत झापा जिल्लामा रहेको कन्काई नदीमा पुल निर्माणको निम्ति ठेक्का सम्झौता भएको 12 वर्ष बितिसक्यो। पुल निर्माण सम्पन्न हुने क्रममा छैन र गतिशीलता लिएको छैन। सम्मान्य सभामुख महोदय, उक्त पुल बनिरहेको छ, त्यसलाई तुरन्त सम्पन्न गरी नागरिकहरू आवत जावत गर्ने व्यवस्था निर्माण गर्नका निम्ति सम्बन्धित निकाय र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी निर्वाचन क्षेत्र रणनीतिक सडक अलपत्र परेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 4 को प्रहरी चौकी शिवगञ्ज, धरहरा, धौले चोक, विकास चोक, मङ्गलबारे बजार हुँदै कमल पुलसम्म जोड्ने गरी निर्माण ठप्प छ। सो निर्माण तुरन्त सम्पन्न गर्नका निम्ति पर्याप्त बजेटको व्यवस्था गर्नका निम्ति सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई कार्यकालको सफलताको कामना गर्छु र सिरा जिल्लाको सिरा भन्सार र ठाडी भन्सारबाट क्वारेन्टाइन नभएको कारणले खाद्य वस्तु, फलफुल, तरकारी लगायतका वस्तुहरू आउन नआएको कारणले गर्दा भन्सारको जुन राजस्व उठ्ने काम एकदम न्यून भएको छ। सरकारसँग म जोरदार माग गर्दछु कि क्वारेन्टाइन अफिस अविलम्ब त्यहाँ खोलियोस् भन्ने माग गर्छु। धन्यवाद।
मान्य सदस्य श्री लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, भर्खरै नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको कामना गर्न चाहन्छु। के गर्नुपर्छ र के गर्नुहुन्छ भन्ने कुरामा यहाँहरू जानकार नै हुनुहुन्छ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने प्रक्रियामा यहाँहरूको अब्बल नेतृत्वको अपेक्षा गर्दछु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय भूमि आयोग निष्क्रिय छ, कार्य सम्पादन कमजोर छ, नेतृत्व जिम्मेवारीप्रति उदासीन छ र भूमिहीनले तत्काल लाल पूर्जा प्राप्त गर्नु पर्यो र अव्यवस्थित बसोबासीहरूको जग्गाको जो राजस्व निर्धारण दर रेट निर्धारण अवैज्ञानिक छ र त्यो दर रेट निर्धारण स्थानीय सरकारलाई सहभागी गराएर दर रेट निर्धारणको पुनर्मूल्याङ्कनको निम्ति म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मनिष झा।
सम्मान्य सभामुख महोदय, नेपाली खेलकुद इतिहासमा हेर्ने हो भने महिला खेलाडीहरूले पुरुषको तुलनामा धेरै उपलब्धिहरू हासिल गरेको देखिन्छ। 38 वर्ष पुरानो फुटबल टिम होस् वा 17 वर्ष पुरानो क्रिकेट टिम होस् वा नेपालको लागि एसियन खेलकुदमा पहिलो मेडल लिएर आउने सविता राजभण्डारी होस् र भर्खरै भएको 19औं एसियन खेलकुदमा नेपालको लागि ल्याउने दुईवटा मेडल मात्र जुन एरिका गुरुङ र नेपाली महिला कबड्डी टिम होस्, यो सबै हेर्दै गर्दा र भर्खरै जोर्डनसँग खेलेको वाफ च्याम्पियनसिपको फुटबल फाइनल होस्, यो सबै हेर्दै गर्दाखेरि महिलाको प्रदर्शन र उपलब्धि हामीले हेर्न सक्छौँ। फुटबल टिम जम्मा 14वटा इन्टरनेसनल म्याचमा खेलेको छ, जसमध्ये 11वटाको फाइनलमा पुगेको छ। तर सरकारले बनाउने बजेटमा महिला खेलाडीहरूको लागि त्यति तुलनात्मक रूपमा आवश्यकता अनुसार बजेट छुट्याइएको पाइँदैन। त्यसैले मेरो अनुरोध, एउटा न्याय गरियोस् र उपलब्धि अनुसारको बजेट तोकियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक, शून्य, विशेष लगायतका अन्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सांसदहरूले यही फागुन 6 गतेदेखि 18 गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाफका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो। म आज मान्य सांसदहरूले उठाउनुभएका विषयहरूको जवाफसँगै पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ मान्यज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई बेवास्ता गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्स्यौट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गते को मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2984वटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्स्यौट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने, सहकारीका सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सघन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18वटा सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोके भन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै डेस्कको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बक्यौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ। पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु, आज मात्रै पहिलो पटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बीचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ। अध्ययन, छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नु परे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ। यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णयअनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन। हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। सरकारमा लामो अनुभव भएका नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ, जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो। यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु। अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। म पुस 10 गते, गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ। म नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि के कुरा भन्न चाहन्छु भने, मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ, प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का रहोस्, जसलाई हामी सबैले समर्थन गरेका छौँ। अहिले यो नयाँ सहकार्यका लागि म पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओलीजीमा लाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष मान्य माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष मान्य उपेन्द्र यादव लगायतका सबै दल र नेताहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वास छ नयाँ गठबन्धनको दायरा आउँदो दिनमा अझ फराकिलो हुँदै जानेछ। अन्त्यमा मलाई विश्वास छ हामीले एकै ठाउँमा उभिएर शासनका लक्ष्यहरू हासिल गर्नेछौँ। गठबन्धनका सबै घटकका तर्फबाट म सङ्कल्प गर्दछु, हाम्रो लक्ष्य सत्ता छैन, सुशासन र समृद्धि, सामाजिक न्याय छ। मलाई विश्वास छ सम्मानित संसदले यसको स्वामित्व लिनेछ र अहिलेको पुनर्गठित सरकारको सङ्कल्पमा साथ दिनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, दलगत प्रतिनिधित्वको आधारमा बोल्नको लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। आजको लागि मान्य सदस्यहरूले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ। सर्वप्रथम मान्य सदस्य श्री रमेश लेखक, समय 38 मिनट।
सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, मुलुकको राजनीतिक र खास गरेर सत्ताको परिवेश परिवर्तन भएको छ। एउटा राजनीतिक गठबन्धन भत्काइएको छ र अर्को गठबन्धन निर्माण भएको छ। सत्ता समीकरण फेरिएको यस अवस्थामा यसको प्रभाव यो सम्मानित सदनमा पनि अभिव्यक्त भएको छ। अहिले हाम्रा बेन्चहरू, सिटहरू परिवर्तन भएका छन्, तदनुरूप हाम्रा भूमिका पनि परिवर्तन भएका छन्। अहिलेको राजनीतिक घटनाक्रमका बारेमा, पछिल्लो समयमा विकसित राजनीतिक घटनाहरूको बारेमा र परिवर्तित राजनीतिक अवस्थाका बारेमा नेपाली काङ्ग्रेसका आफ्ना धारणाहरू छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले यसका बारेमा निर्णयहरू गरेका छन् र हामीले आज नै नेपाली काङ्ग्रेस संसदीय दलको कार्यसमितिको बैठक र संसदीय दलको बैठक गरेर पनि अहिलेको वर्तमान परिस्थितिका बारेमा हामीले केही निर्णयहरू गरेका छौँ। म परिवर्तित राजनीतिक घटनाको सन्दर्भमा हाम्रा पार्टीका धारणा, मेरा धारणा, पार्टीका निर्णय र दलका निर्णय सम्मानित सदनमा राख्न अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले एउटा सत्ता गठबन्धन भत्काउनु भएको छ, अर्को सत्ता गठबन्धन बनाउनु भएको छ। म यो सत्ता गठबन्धनको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र यही संविधान र यही व्यवस्थाका माध्यम र मार्फतले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको एजेन्डा लक्ष्य प्राप्त गर्ने र मुलुकमा स्थिरता प्रदान गर्ने आजका मुख्य ध्येय हुन्, मुख्य उद्देश्य हुन्, हाम्रा मुख्य लक्ष्य हुन्। यो नयाँ गठबन्धन यी लक्ष्यहरूमा सफल हुन सकोस्, मुलुकमा अमन चयन कायम हुन सकोस्, दिगो शान्ति होस्, सुशासन होस्, समृद्धि होस्, विकास होस्, म यो कामना व्यक्त गर्न चाहन्छु। यसका सँगसँगै माननीय मन्त्रीजीहरू, कतिपय माननीय मन्त्रीजीहरू निरन्तरता दिइराख्नु भएको छ, पहिला हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरू नवनियुक्त हुनुहुन्छ, पहिला पहिला हुनुहुन्थ्यो, बिचमा इन्टरभलपछि फेरि आउनु भएको छ, उहाँहरूको पनि सफलताको कामना गर्न चाहन्छु। र कतिपय नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सफलताको कामना गर्न चाहन्छु। तपाईहरूले आफ्नो मन्त्रालयमा गर्ने कामहरू प्रशंसाका विषय बन्न सकुन्, तपाईहरू आफ्नो मन्त्रालयको उद्देश्य पुरा गर्न सकुनुहोला र यो सदनमा तपाईहरूले ठिक गर्नुभयो भन्ने स्थिति हामी सबैले भन्नुपर्ने स्थिति बनोस् र सामूहिक रूपले यो सदनका प्रति सरकार जवाबदेही र जिम्मेवार हुँदै नेपाली जनताका प्रति जवाबदेही र जिम्मेवार हुन सकोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, शुभकामनापछि अहिलेको परिवर्तित राजनीतिक घटनाक्रमका बारेमा नेपाली काङ्ग्रेसले निर्माण गरेका धारणा र निर्णयका बारेमा म आग्रह गर्न चाहन्छु। हामीले एउटा विशेष परिस्थितिमा गठबन्धन बनाएका थियौँ, जसमा नेपाली काङ्ग्रेस सामेल थियो, सहमत थियो र त्यो विशेष राजनीतिक परिस्थितिमा संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र मैले अघि नै निवेदन गरे जस्तो मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने र राजनीतिलाई स्थिरतापूर्वक अगाडि बढाउने हाम्रा बीचमा साझा सहमति थिए, साझा लक्ष्य हामीले कायम गरेका थियौँ। त्यो सहमति र लक्ष्यलाई प्राप्त गर्नका निमित्त विगतमा बनेको त्यो गठबन्धनलाई हामीले निरन्तरता दियौँ र निर्वाचनसम्म पनि हामी त्यो गठबन्धनलाई लिएर गयौँ। निर्वाचनका बेलामा पनि हामीले त्यही प्रतिबद्धता दोहोर्यायौँ, यो गठबन्धनलाई हामी निरन्तरता दिन्छौँ, यसैका मार्फत संविधानको रक्षा गर्छौँ, यसैका मार्फत मुलुकमा विकास समृद्धि गर्छौँ, संविधान प्रदत्त राजनीतिक प्रबन्धलाई सुदृढ गर्छौँ भनेर हामीले हाम्रा बीचमा नेताहरू मात्रै बसेर गरेको प्रतिबद्धता होइन, हामीले जनताका बीचमा त्यो प्रतिबद्धता गरेका थियौँ। यो गठबन्धनलाई निरन्तरता दिन्छौँ र यी हामीले वचन दिएका प्रतिबद्धताहरू पुरा गर्छौँ भनेर हामीले नेपाली जनताका माझमा कसम खाएका थियौँ। त्यसपछि हामी संसदमा आयौँ, प्रदेश सभाहरूमा आयौँ र सरकार निर्माण गर्ने क्रममा ती प्रतिबद्धताहरूलाई निरन्तरता दिने गरेर हामी अगाडि बढ्यौँ। म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले यी सबै पछिल्ला दिनहरूमा गठबन्धनको संस्कृतिको मूल्य र मान्यता अनुसार र गठबन्धनमा भएका दलहरूका बीचको सहमतिलाई इमान्दारीपूर्वक, प्रतिबद्धताका साथ, निष्ठाका साथ, मर्यादाका साथ पालन गरेको छ। हामीले त्यो पालन गरिराखेका थियौँ। तर पछिल्लो समयमा घटना कस्ता देखिए भन्दा गठबन्धनको मूल्य मान्यता एकातर्फ छ, गठबन्धनमा भएका प्रतिबद्धता एकातर्फ छन् र गठबन्धनका प्रति नै अविश्वास व्यक्त हुने गरेर गतिविधिहरू अगाडि बढे। सम्माननीय प्रधानमन्त्रीजीले अहिले भर्खरै एउटा कुरा भन्नुभयो, म त्योसँग सहमत छु। व्यक्तिगत रूपले हाम्रा सम्बन्धहरू यथावत छन्, व्यक्तिगत रूपले हाम्रो एकअर्काप्रति सम्मान छ। म पनि व्यक्तिगत रूपले आग्रह गर्न चाहन्छु, म यो सदनमा रहनुभएका सबै सम्मानित नेताहरूका प्रति मेरो व्यक्तिगत सम्मान छ, मर्यादा छ, समभाव छ। म मेरो पार्टीको नेता मात्रै होइन, अन्य पार्टीका नेता पनि, पार्टीका अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, दलका नेताहरू हुनुहुन्छ, सबै साथीहरूका प्रति मेरो अत्यन्त ज्यादा मर्यादा छ, सम्मान छ। तर राजनीति मर्यादा र सम्मानले मात्रै पुग्दैन, राजनीतिमा अरू पनि थोक चाहिन्छ भनेर भर्खरै मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको विषयलाई स्वीकार गर्दै म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो, त्यो हाम्रो ठहर हो। त्यसकारण जनताका बीचमा गरेका बाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन। गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर। यसरी नेपाली जनताको जनमतको अपमान गर्दै कपोलकल्पित कथाहरू, तथाकथित कारणहरू, सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक, निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो भनिएको हो। मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस संसदीय दलले आज बिहान बसेर गरेको निर्णय जे सुन्नुभयो त्यो सत्य हो। र म फेरि एकपटक भन्छु, यो व्यक्तिगत सम्बन्धमा आधारित भएर निर्धारण गरिएको निर्णय होइन।
यो व्यक्तिगत सम्बन्धबाट निर्धारित विषय होइन। आजका दिनमा पनि व्यक्तिगत सम्बन्ध, सम्मान र मर्यादा मेरो नेता आदरणीय सम्मान्य प्रधानमन्त्रीका प्रति उत्तिकै छ, तर राजनीतिक रूपले इमान भएन। इमान नभएको हुनाले बेइमानी भनिएको। यति मात्रै होइन, हामीले एउटा आग्रह गरेका छौँ। हामीले के भनेका छौँ भने यो गठबन्धन भत्काउने काम गठबन्धनको मूल्य र मान्यता विपरीत भयो, गठबन्धनको संस्कृति विपरीत भयो, अविश्वसनीय ढङ्गबाट यो काम गरियो, गठबन्धन भत्काइयो। यसले के गर्यो? यसले देशलाई अन्यलता र स्थिरतातर्फ धकेल्यो, मुलुकलाई एउटा श्रृङ्खलाबद्ध अस्थिरतातर्फ जाने खतरा बढेर गयो। त्यसो भएको हुनाले हामीले जनमतको बेकदर हो नगर्ने काम भयो, राजनीतिक रूपले बेमानी भयो भन्ने यो हाम्रो मान्यता हो। म यो आग्रह गर्न चाहन्छु। हामीले गठबन्धनका प्रति इमान्दारिता, सदाशयता, प्रतिबद्धता निरन्तर देखाएका छौँ, निरन्तर त्यसमा अगाडि बढेका छौँ र हामीले इमान्दारिता, प्रतिबद्धता र हामीले निरन्तर सदाशयता देखाउँदै पनि यसरी गठबन्धन भत्किँदा यो नेपाली काङ्ग्रेसका प्रति विश्वासघात हो भन्ने पनि हाम्रो ठहर हो, त्यो पनि हामीले भनेका छौँ। र यसका सँगसँगै हामीले यी कारणहरूले यसरी अकारण, बिना कुनै कारण, बिना कुनै औचित्य र कमसेकम आपसमा छलफल गरेर, संवाद गरेर समाधान हुन सक्ने विषयहरूलाई पनि अतिरञ्जकपूर्ण ढङ्गले बढाएर चढाएर एकजना दुईजना मन्त्रीहरूका भागमा सबै आफ्ना कमजोरीहरू फालेर आफू उम्किने जुन प्रयत्न भयो, त्यो आफैमा अर्को एउटा अशोभनीय कार्य भयो। म यो पनि आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले यी सबै कारणहरू, यी सबै कारकहरू, यो परिस्थितिका बीचमा नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिबाट पनि र आजको हाम्रो संसदीय दलको बैठकबाट हामीले हिजोका दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई दिएको समर्थन फिर्ता लिएका छौँ भन्ने निर्णय पनि गरेका छौँ। र म सम्माननीय सभामुखज्यूलाई हामीले यो निर्णय गरेर नेपालको संविधानको धारा 100 को उपधारा 2 सँग सम्बन्धित यो विषय भएको हुनाले यसमा सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गर्ने निर्णय गरेको छौँ र सम्माननीय सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको पनि नेपालको संविधानको धारा 100 को उपधारा 2 तर्फ ध्यान आकर्षण गर्न चाहन्छु। यसका सँगसँगै नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेस सरकारको समर्थन फिर्ता लिइसकेपछि हामी प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ र आजैका मितिदेखि हामी प्रतिपक्षमा बस्न प्रारम्भ गरेका छौँ। र नेपाली काङ्ग्रेसले हिजो सत्ता सञ्चालन गर्दा, सरकारमा बस्दा जसरी संविधान सम्मत, कानुन सम्मत रूपले नेपाली जनताको हितमा, राष्ट्रको हितमा सबै राम्रा कामहरू अगाडि बढाउँदै गरेको थियो, हामीले त्यो पनि यो मुलुकमा इतिहास स्थापना गरेका छौँ भने नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बस्दा लोकतन्त्रमा, संसदीय व्यवस्थामा प्रतिपक्ष कस्तो हुन्छ त्यो पनि हामी नमुना स्थापित गर्नेछौँ, त्यो इतिहासलाई निरन्तरता दिनेछौँ। यो पनि हाम्रो प्रतिबद्धता। हामी रचनात्मक हुनेछौँ, हामी राम्रा काममा सहयोगी हुनेछौँ, आफूले गरेका वचनहरूमा इमान्दार हुनेछौँ, प्रतिबद्ध हुनेछौँ, सदाशयी हुनेछौँ, राम्रा कामको तारिफ गर्नेछौँ। तर के मात्रै आग्रह गर्न चाहन्छु भने यी सबै कुराभन्दा हटेर काङ्ग्रेसले सरकारको राम्रैसँग ध्यान आकर्षण गर्ने स्थिति नबनोस्, त्यसमा हामी रचनात्मक रूपले विरोधी हुनेछौँ। म यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले यसरी प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। सम्माननीय सभामुख महोदय, हामीले निर्वाचन प्रणाली मिश्रित अपनायौँ। संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै राजनीतिक परिणाम के हुने भयो भने कुनै पनि एक दलको बहुमत नआउने स्थिति भयो।
कुनै पनि एक दलको बहुमत नआउने बित्तिकै मैले के आग्रह गर्ने गरेको छु भने हाम्रो संविधानको निर्वाचन प्रणालीको व्यवस्थाले गठबन्धनको संस्कृतिलाई स्वतः स्वाभाविक रूपले आमन्त्रण गर्छ। गठबन्धन गर्नै पर्छ, गठबन्धनको संस्कृतिको विकास हामीले गर्नै पर्छ। त्यसकारण गठबन्धन गर्दा कहिले गठबन्धन बन्छन्, कहिले गठबन्धन भत्किन्छन्, कहिले गठबन्धन फेरिन्छन्, त्यसलाई धेरै ज्यादा अनर्थका रूपमा लिनुहुन्न। गठबन्धनहरू बन्छन्, फेरिन्छन्, त्यसमा दुविधा छैन। तर म के आग्रह गर्न चाहन्छु भने अहिलेको गठबन्धन जुन फेरियो, अहिलेको गठबन्धन जुन भत्कियो, जुन नयाँ निर्माण भयो, के कारण होला भनेर मैले खोजी गर्ने कोसिस गरेँ। खोजी गर्दा यो गठबन्धनमा अहिले भत्किएको कुराले के मौलिक, के आधारभूत प्रश्नहरू उठेका छन् भन्ने मलाई लाग्छ। त्यो प्रश्न मेरो होइन, त्यो प्रश्न नेपाली काङ्ग्रेसको होइन। म आग्रह गर्न चाहन्छु, आम नेपाली जनताका बीचमा के जिज्ञासा छन्, के चासो छन्, के प्रश्नहरू छन्, यो गठबन्धन किन भत्कियो त? मैले हेर्दा एउटा दस्तावेज प्राप्त गरेँ। सम्मान्य सभामुख महोदय, नयाँ गठबन्धन किन बन्यो त भन्दा 2080 साल फागुन 21 गतेका दिनमा एउटा दस्तावेज प्रकाशित भएको छ। सम्मानित चारजना मेरा अत्यन्त आदरणीय नेताहरूले दस्तखत गर्नुभएको छ। अरू तीनजना नेताहरूको दस्तखततर्फ मेरो खासै ध्यान आकृष्ट भएन, तर त्यो दस्तावेजमा सम्माननीय प्रधानमन्त्रीज्यूको स्वयं दस्तखत छ। र त्यो दस्तावेज मैले हेर्दा किन यो नयाँ गठबन्धन गर्यो होला भन्दा चारवटा कुरा मैले त्यसमा देखेँ। पहिलो कुरा, त्यो गठबन्धन नयाँ गठबन्धन निर्माणको दस्तावेजमा किन गठबन्धन नयाँ बन्दैछ त भन्दा एउटा कुरा उल्लेख रहेछ, जनचाहना अनुसार सुशासन, विकास र सामाजिक न्यायको आकांक्षा पुरा गर्न भनेर लेखा रहेछ। एउटा त जनचाहना अनुसार सुशासनको आकांक्षा, अर्को विकासको आकांक्षा, अर्को सामाजिक न्यायको आकांक्षा पुरा गर्न नयाँ गठबन्धन बनाए भनेर रहेछ। अनि मलाई सम्झना भयो, सम्माननीय प्रधानमन्त्रीजी पोहोर साल पुसको 10 गते प्रधानमन्त्री हुनुभयो, आज ठ्याक्क 14 महिना पुरा भएछ, 15 महिना लाग्दैछ। 15 महिनापछि सुशासन पनि भएन, विकास पनि भएन, सामाजिक न्याय पनि भएन भनेर आफै भनिरहनु भएको छ भने नेपाली जनताले त सोध्ला नि त, त्यसो भए यो 15 महिना तपाईँले के गर्नु भनेर सोध्न पाउँछ कि पाउँदैन? यो त नेपाली काङ्ग्रेसले रमेश लेखकले भन्या होइन नि। फागुनको 21 गते प्रकाशित भएको दस्तावेजमा प्रधानमन्त्रीजीले स्वीकार गर्नुभयो, सुशासन पनि भएन देशमा, विकास पनि भएन, सामाजिक न्याय पनि भएन। अब प्रश्न उठ्छ कि उठ्दैन? त्यसो भए तपाईँले 14 महिना के गर्नुभयो? र आज म बडो भ्रमित पनि भएँ सभामुख महोदय। म धेरै बुझ्ने जान्ने मानिस होइन, तर यति ज्यादा भ्रमित हुँदैन थिएँ जति आज भए। एकातिर फागुनको 21 गते सम्मान्य प्रधानमन्त्रीजीले देशमा सुशासन पनि छैन, विकास पनि छैन, सामाजिक न्याय छैन भनेर हस्ताक्षर गर्नुभएको छ। अहिले एकछिन अगाडि मैले सुन्दा यहाँ त उहाँले गर्नुभएका बडे बडे कामको फेरिस्त सुनाउनु भयो। उहाँले फागुन 21 गते हस्ताक्षर गर्नुभएको कुरा साँचो हो कि अहिलेको फेरिस्त साँचो हो, म बडो भ्रमित भएँ। त्यसकारण यस्ता खालका काल्पनिक र कपोल कल्पित कुरा गरेर राजनीतिमा झुक्क्याउन सकिँदैन। एकछिनका लागि प्रयास गर्न सकिएला, तर हमेसा सकिँदैन। अर्को कुरा के भन्नुभएको रहेछ भने सरकारको कामलाई प्रभावकारी बनाउन। यो 21 गतेको कुरा गर्दैछु सम्मानीय सभामुख महोदय। सरकारको कामलाई प्रभावकारी बनाउन, थप प्रभावकारी बनाउन। त्यसो भए 14 महिना सरकारको काम प्रभावकारी भएन। यो मेरो कुरा होइन, सम्मान्य सभामुखले दस्तखत गर्नुभएको, हस्ताक्षर गर्नुभएको कागजको कुरा हो। अर्को कुरा भन्नुभएको रहेछ, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति स्थापना गर्न। अब मैले मेरो आदरणीय नेता, देशकै नेता सम्मान्य प्रधानमन्त्रीजीलाई बडो विनम्रतापूर्वक अनुनय गरेर सोध्न पाउँछु, अनुमति हुन्छ भने, संक्रमणकालीन न्यायको विधेयक कसले रोकेको हो? नेपाली काङ्ग्रेसले। अनि तपाईले यही कुरा लेखेर हस्ताक्षर गर्नुभयो भने नेपाली काङ्ग्रेसका प्रति न्याय गर्नुभयो, विश्वास गर्नुभयो, इमान गर्नुभयो र यो गठबन्धन तोड्ने कुरालाई पुष्टि गर्नुभयो। यसका बारेमा काङ्ग्रेसले प्रश्न सोध्न पाउँदैन। कसले रोक्यो? इतिहासतिर फर्केर हेरौँ, वर्तमान हेरौँ, भोलि पनि मिलेर जान सकिन्छ, सकिएला कतिपयसँग, तर सत्यलाई डगमगायौँ भने त्यो इमान हुँदैन। त्यसकारण मेरो सम्मानीय नेता, बेमानी शब्दप्रति तपाईँको ध्यान गम्भीर रूपले आकर्षित भयो, तर इमानको कुरा त काङ्ग्रेसले पनि गर्न पाउँछ नि कि पाउँदैन? यति मेरो आग्रह हो। सरकारको काम प्रभावकारी भएन, संक्रमणकालीन न्यायले टुङ्गो पाएन, त्यसकारण गठबन्धन भत्क्यो, त्यसको जिम्मा काङ्ग्रेसले लिइदिनु पर्ने। अर्को चौथो कुरा छ, सङ्घीयता कार्यान्वयन सम्बन्धी बाँकी कानुन निर्माण गर्न र सबै तहका सरकारलाई प्रभावकारी बनाउन। यो चौथो कारण हो गठबन्धन भत्काउनु पर्ने। त्यसो भए सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन पनि 14 महिनामा बनेनन्, सबै तहका सरकार पनि 14 महिनामा प्रभावकारी भएनन्, अनि गर्नु के भयो त? भएन, यो सबै कुरा भएन। सत्य कुरा पनि हो, कतिपय सत्य छ, किनभने दुईवटा अधिवेशनमा एउटा मात्रै विधेयक पारित गर्यो यहाँबाट हामीले, अनि कसले रोक्यो? काङ्ग्रेसले। अब यति कुरा भनिसकेपछि मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिनँ, शब्दका लागि क्षमा माग्दै। यो 8 बुँदे फागुन 21 गते जारी भएको घोषणापत्र, यो स्वयं प्रधानमन्त्रीजीको अकर्मण्यता, अक्षमता र अयोग्यताको प्रमाणपत्र होइन। अनि यति भनिसकेपछि अब फलाना मन्त्रीले काम गर्न दिएन, फलाना मन्त्रीले बजेटमा कन्जुसाइ गर्यो, फलाना मन्त्रीले मलाई हेर्दा राम्ररी नमस्कार गरेन, फलाना पार्टीको फलाना दस्तावेजमा फलाना कुरो लेख्या हुनाले मैले गठबन्धन छाड्नु पर्यो भन्ने ठाउँ छ। गर्न नसकेको जिम्मा कसले लिने? मन्त्रीले। सरकार भनेको के हो? संविधानमा हामीले के लेखेका छौँ? संविधानमा के लेखेका छौँ भने मन्त्री परिषद भनेको सामूहिक संस्था हो भनेका छौँ। माननीय मन्त्रीहरू, मैले अघि पनि भने आफ्नो मन्त्रालयका प्रति जिम्मेवार हुनुहोला भनेर, मैले थोरै संविधानकै कुरा राखेर भनेको। माननीय मन्त्रीजीहरू आफ्नो मन्त्रालयका प्रति, कामका प्रति जवाबदेही बन्नुहुन्छ, त्यो सत्य हो। तर प्रधानमन्त्री समग्र कामका प्रति जिम्मेवार बन्नुपर्छ, त्यो अर्को सत्य हो, यो संविधानको व्यवस्था हो। त्यसकारण संविधानले के भन्यो? मन्त्रीहरू सदनप्रति आफ्नो मन्त्रालयका लागि जवाबदेही हुन्छन्, सरकार समग्रतामा जवाबदेही हुन्छ। त्यसका भावनाले यो सामूहिकताको कुरा हो, कुनै मन्त्रीको जिम्मेवारी होइन। यदि काम भएका छैनन् प्रधानमन्त्रीजीले जिम्मा लिनुपर्छ, काम भएका छन् भने उहाँले जस पाउने हो। त्यसो भए हुनाले एकजना नेताले, देशको नेताले अमुक मन्त्रीले काम गर्न दिएन, अनुप पार्टीको कार्यकर्ताले यसो भन्यो भनेर भाग्न पाइन्न। तपाईँ देशको मुखिया हो, तपाईँ देशको नेता हो, अभिभावक हो, गार्जियन हो। सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। एकजना उर्दू शायर हुनुहुन्छ, साहब जाफरी। साहब जाफरीजीले एउटा शेर लेख्नु भएको छ, उर्दूमा छ, बडो सुन्दर। एउटा काफिला, काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटियो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो। अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तँ इधर उधर की न बात कर। मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो। तँ इधर उधर की न बात कर,
तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाई यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको। काफिला लुटिसक्यो, नहुने कुरा भइसक्यो, अब इधर उधर की बात गरेर उन्मुक्ति पाइन्छ? त्यसो भए हुनाले त्यसो होइन। यदि 14 महिनामा काम भएका थिएनन्, तपाईले भन्नुभएको जस्तो गठबन्धन फेर्नु पर्थ्यो, गठबन्धन ढाल्नु पर्थ्यो, अर्को बनाउनु पर्थ्यो, त्यहाँसम्म ठिक छ। तर जाँदा त सबै जानु पर्थ्यो नि। अनि अरू सबै बेठिक, म मात्रै ठिक, म बाहेक कोही बेठिक नठिक भन्ने ठाउँमा पुग्दा नेपाली जनताले ठिक मूल्याङ्कन गर्छ? फेरि यसो भन्दा काङ्ग्रेसले लोभ गर्यो कि भन्ने पर्ला है। काङ्ग्रेसमा लोभ छैन, तपाईँ दिनुहुन्न त्यो बुझिसकेका छ। तर बगलमा भएको पार्टनरलाई दिनुहोस् न त। ल, तपाईँले साँच्चै सक्नु भएन नि, साँच्चै सक्नु भएन भने त सबै जानु पर्यो नि बाबा। यस्तो दुनियाँमा कुन न्याय हुन्छ भने? नेता म हुँ, मुखिया म हुँ, काम के पनि भएको छैन, त्यसकारण मैले गठबन्धन भत्काउनु पर्यो, अर्को बनाउनु पर्यो। तर काम नगर्ने भनेका यी मन्त्रीहरू हुन्, अलि मिलेन कि? त्यसो भएको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। अनि मन्त्रीहरूले राजीनामा गरिदिनु पर्ने। अर्को एउटा अङ्ग्रेजीमा उखान छ, A bad workman quarrels with his tools. A bad workman quarrels with his tools. यसलाई कसै कसैले के पनि भन्छ भने a bad workman always blames his tools. मैले खालि के आग्रह गर्न खोजेको भने माननीय मन्त्रीजी सम्माननीय प्रधानमन्त्रीका टुल्स हुन्, औजार हुन्। मैले यति मात्रै ध्यान आकर्षण गर्न खोजेको। अनि औजारलाई दोष दिएर राम्रो शिल्पी भाग्न हुन्छ अथवा उन्मुक्ति पाइन्छ, एक्सक्युज हुन्छ। हिन्दीमा भन्छ नि, नाच्न नजाने आँगन टेढा। आफूले तरिकाले नाच्या छैन अनि आँगनलाई दोष दिएको छ, टेढा भएको छ। त्यसकारण यस्तो बहानाबाजी भएन भन्ने मात्रै मेरो आग्रह हो। संक्रमणकालीन न्यायको कुरा अहिले मैले गरिसकेँ। अब मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिनँ? संक्रमणकालीन न्याय नेपाली काङ्ग्रेसका कारणले नभएको हुनाले मैले गठबन्धन फेर्नु पर्यो भन्ने जुन सम्मान्य प्रधानमन्त्रीको स्वीकारोक्ति छ, यसका बारेमा जबसम्म कसका कारणले भएन भनेर प्रधानमन्त्रीले स्पष्टीकरण दिनुहुन्न या यो बेठिक कुरालाई चाहिँ त यो बेठिक भनिएछ भनेर भन्नुहुन्न, तबसम्म यसमा छलफल गर्न हामी तयार छैनौँ भन्यो भने के हुन्छ? संविधानको कार्यान्वयन भएन भन्नुभयो, कसले गर्ने हो कार्यान्वयन? नेपाली काङ्ग्रेसले मात्रै गरिदिनु पर्ने? संविधानको कार्यान्वयनका लागि चाहिने विधेयक को कोसँग सम्बन्धित थिए? काङ्ग्रेससँग मात्रै सम्बन्धित थिए? अथवा त्यो कार्यान्वयन नभए बापत काङ्ग्रेसले मात्रै त्यो बोकिदिनु पर्ने? त्यो हुँदैन। एउटा संस्कृति एउटा अथवा एउटा अर्को एउटा कुरा रमाइलो देखिएको छ। 2079 पुस 1 गते एउटा दलसँग गठबन्धन बन्यो, त्यसको 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को गठबन्धन बन्यो 2 महिनामा। आज 14 महिनापछि फेरि होइन पछिल्लोवाला बेठिक रहेछ, अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब यो को ठिक हो को बेठिक हो र ठिक र बेठिकको आधार के हो? फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले।
पार्टी उडेछन्, अनुहार पनि मिलेमिलेका छन्, साथीहरू उही हुन् जस्तो लाग्छ मलाई। नयाँ त आउनु भएको छैन, पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन् उही देख्छु। अनि उही पार्टी उही साथी 10 महिना पहिला बेठिक भएका आज ठिक कसरी भए? अब भोलिसम्म यिनै ठिक कसरी हुन्छन् र अहिलेका बेठिक कसरी भए? यसको कुनै जवाब छ? जवाब होइन, व्यक्तिगत इच्छा। सम्माननीय सभामुख महोदय, 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ। 15 महिनामा 3 पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ, झन्डै 4 वर्ष बाँकी छन्। गठबन्धन कति पटक फेरिने रहेछ त भन्दा यही स्पिडमा, यही गतिमा सम्माननीय प्रधानमन्त्रीजी हिँड्नुभयो भने झन्डै 13 पटक गठबन्धन फेरिनेवाला छ। 12.82 आउँछ, मैले त्यसलाई 13 भने अथवा 12 भनौँला। अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने, अनि आफू चाहिँ त 12 पटक भइरहने। अब यसलाई मैले जतिसुकै इमान्दार कदम हो, जतिसुकै देशका लागि हितकर हो, जतिसुकै यो राष्ट्रप्रेम हो, जतिसुकै देशभक्ति हो भने पनि म त भनिदिउँला एकछिनका लागि, अनि नेपाली जनता पत्याउँछ? पत्याउनु पर्ने, पत्याउँदैन नि। अब यो कुरोलाई, यस्तो कुरोलाई, कस्तो कुरोलाई, 5 वर्षमा 13 पटक गठबन्धन फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छतासम्म उथल पुथल गर्छु भन्नुभएको छ। यहाँनिर मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ, दुईटा कुरा भन्नुभएको छ। एक त म जीवित रहँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ। त्यसमा त मेरो आग्रह के छ भने हजुर जीवित 100 वर्ष रहनु होला भन्ने मेरो शुभकामना छ र मेरो पनि उमेर हजुरलाई लागोस्, बरु मेरो घटोस् तपाईँको नघटोस् भन्ने मेरो आग्रह छ। किनभने तपाईँ मभन्दा बढ्ता देशलाई चाहिने नेता हो। तर जहाँसम्म उथलपुथलको कुरा गर्नु भएको छ नि, सबै मान्छेले सबै कुरा बुझिरहेका छन्। अब यो उथलपुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला। त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो। मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले। कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने? अनि प्रधानमन्त्रीले, यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो, म त्यो देशको नागरिक हो, त्यो देशको जनप्रतिनिधि सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ। मैले के भन्नु यसलाई? त्यसो भएको हुनाले यो कुरालाई मैले अत्यन्त गम्भीरतापूर्वक उठाइराखेको छु र सम्मान्य सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयमा भोलिका दिनमा सम्मान्य प्रधानमन्त्रीजीले जवाब दिनुहोला। काङ्ग्रेसलाई जवाब चाहिएको छ। प्रधानमन्त्रीले लात्ताले हान्ने कुरा बोल्न मिल्छ कि मिल्दैन? अनि प्रधानमन्त्रीजीले लात्ताले हान्ने कुरा बोलिसकेपछि हामीले चुप्प लागेर सुनिदिनु पर्ने हुन्छ कि हुन्न? अनि प्रधानमन्त्रीजीले चित्तबुझ्दो जवाब दिनु भएन भनेपछि हामीले धेरै राम्रो मान्छे हुनुहुन्छ, हाम्रो त पुरानो दोस्ती हो भनेर चुप्प लागेर बस्दिनु पर्ने हुन्छ कि हुन्न? त्यसका बारेमा निर्णय गरौँला, तर हामीलाई जवाब चाहिन्छ। अघि नै एकजना साथीले भन्नुभएको थियो यो उथलपुथल नगरौँ। अघि नै एकजना मान्यजीले भन्नुभएको कुरा भने मैले, यो मेरो कुरा होइन। एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनिमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन र त्यो पनि 12-12 पटक गर्छु भन्दा शोभनीय हुन्छ? एउटा राजनीतिक दलको आन्तरिक विषयमा प्रवेश गर्नुभएको छ र के भन्नुभयो भने गठबन्धन किन छोड्नु पर्यो त भन्दा नेपाली काङ्ग्रेसको महासमितिले के को एउटा स्टल लगाए अरे। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी बहुलवादमा विश्वास गर्छौँ, हामी मात्रै विश्वास गर्दैनौँ, अरू कतिपय साथीहरूलाई सिकाएका छौँ, यति हेक्का रहोस्, बहुलवाद विचारहरू उठ्छन्। जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले हिन्दू धर्मको कुरा गर्नुभएको छ, त्यो नेपाली काङ्ग्रेसको आधिकारिक एजेन्डा होइन, महासमितिमा त्यसमा छलफल भएर पारित भएको छैन। हामी यो संविधानका प्रति प्रतिबद्ध छौँ, पटक पटक भनेका छौँ, किनभने यो संविधान निर्माणमा हाम्रो नेतृत्व रहेको, हाम्रो सहभागिता हो। हामी कसैभन्दा कम यो संविधानका प्रति कमजोर प्रतिबद्धता लिएर यहाँ बसेका छैनौँ। हाम्रो सबभन्दा ज्यादा इमान्दार प्रतिबद्धता संविधानका प्रति छ। संविधानमा हामीले के लेखेका छौँ हामीलाई थाहा छ, त्यसलाई कसरी दायित्व पुरा गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। त्यसकारण नेपाली काङ्ग्रेसको आधिकारिक धारणा बन्दै नबनेको, हुँदै नभएको, पार्टीको आधिकारिक संस्थाले निर्णय नै नगरेको विषयलाई लिएर यदि तपाईँले कुनै राजनीतिक चाहिँ त घटना गराउनु भएको हो भने त्यो मेरो कमजोरी हो, पार्टीको कमजोरी हो, काङ्ग्रेसको कमजोरी हो, होइन। जहाँसम्म शब्दका कुरा गर्नुहुन्छ, पार्टीहरूले आफ्ना दस्तावेजमा लेख्छन्। म सम्माननीय प्रधानमन्त्रीजीलाई बडो हार्दिकतापूर्वक आग्रह गर्दै निवेदन गर्न चाहन्छु, तपाईँको पार्टीले हिजोका दिनमा काङ्ग्रेसलाई प्रयोग गरेका शब्द फेरि एकपटक स्मरण गरिदिनुहुन्छ। शत्रु शक्ति भन्नुभएको होइन, दुश्मन भन्नुभएको छैन। तपाईँले काङ्ग्रेसलाई शत्रु शक्ति दुश्मन भन्दा हामीलाई रिस उठेन। हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ, सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ, संसदीय व्यवस्थालाई विध्वंस गर्छु भनेर तपाईँहरूले दस्तावेजमा लेख्दै गर्दा विध्वंस होइन, यही व्यवस्थाले पार लाउँछ भनेर यो संसदमा हजुरहरूलाई ल्याउन हामीले सहयोग गरेका होइन। हामी तपाईँका दस्तावेजबाट आत्तिएर आतङ्कित भएर भाग्यौँ। आज हामीले भन्यौँ, के कुरा भन्यौँ, के भन्यौँ त भन्दा यो गठबन्धनलाई निरन्तरता दिन्छ भन्या जति दिन्छ भन्या। आगामी दिनका बारेमा छलफल गरिराखेका थियौँ, विचार थिए, निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने, निर्वाचन पछि गर्ने हो कि भनेर काङ्ग्रेसले छलफल गर्न पाउँदैन। अनि काङ्ग्रेसका छलफलका मात्रै कुराले आतङ्कित भएर भत्काउनु पर्ने गठबन्धन, यदि त्यसो हो भने यो दुईटा कुरा मैले पाएको छु। साथीहरू नरिसाइदिनु होला, म आग्रह गर्छु। आजको नयाँ गठबन्धन को सबैभन्दा ठुलो राजनीतिक दलको वेबसाइटबाट लिएको मेरो एउटा स्टेटमेन्ट मैले यहाँ छ, यो मेरो होइन, पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो दस्तावेजमा के भनेको रहेछ एक ठाउँमा भने, सम्मान्य सभामुख मार्फत माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु, पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भनेको रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा एउटा दस्तावेजमा भेटेँ मैले, पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ, गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा। बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हो मेरो।
मान्य सदस्य, समय सिद्धियोस्।
त्यसो भए मेरो सकियो। म दुईटा कुरा मात्रै आग्रह गरेर म निवेदन गर्न चाहन्छु। मिटर ब्याजका बारेमा गत सरकारले कुरा अगाडि बढाएको छ, काम अगाडि बढेको छ। अहिलेको सरकारले त्यसलाई निरन्तरता दियोस्, हाम्रो यो आकाङ्क्षा छ। शिक्षा विधेयक अगाडि बढेको छ गएको सरकारले, यो ठिक ढङ्गले निष्कर्षमा पुगोस्, यो मेरो आग्रह छ। भूमि सम्बन्धी कामहरू अगाडि बढाएको छ विगत सरकारले, त्यो अगाडि बढोस्। इजरायलमा दुःखमा परेका नेपालीलाई स्वयं परराष्ट्र मन्त्रीजी गएर फर्काएर ल्याउनु भएको छ। हामी आशा गर्दैछौँ, विश्वास गर्दैछौँ कि रुसमा फँसेका नेपालीलाई तपाईँले त्यसरी फर्काएर ल्याउनु होला, यो हाम्रो आग्रह छ। यसरी नै सम्पत्ति शुद्धिकरण लगायतका विधेयकहरू हाम्रै साथी मन्त्री भएको मन्त्रालयबाट पारित भएका छन्, त्यसलाई ठिक ढङ्गले चाहिँ त अगाडि बढाइदिनु होला। र अन्तमा म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो संसदमा एउटा कुरा भएको छ, कुनै मन्त्रीका माथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै मन्त्रीका माथि यदि कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर यहाँ सदन अवरुद्ध भएको छ। त्यो बालकुमारी घटनाको बारेमा होस् या अरू घटनाका बारेमा हुन्। अब मेरो आशा के छ भने अब नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने मैले आशा गरेको छु। यदि परेका छन् भने अनि त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने पनि मेरो आग्रह छ। मैले यति निवेदन गर्दै अर्थतन्त्रको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले अर्थतन्त्रमा सङ्कुचन भयो, हाम्रो अर्थतन्त्र पनि त्यसले प्रभावित भयो, त्यसले भने जतिका कामहरू हुन सकेनन् होला, तर आर्थिक अनुशासन कायम गर्ने प्रयत्न त भएको हो नि। अहिले अर्थतन्त्र लयमा त आएको छ नि त। अर्थतन्त्र लयमा आउनु, आर्थिक इन्डिकेटरहरू सकारात्मक हुनु, आर्थिक अनुशासन कायम गर्नु अपराध हो। त्यो कारणले काङ्ग्रेस बाहिरिनु पर्ने। त्यसो भएको हुनाले यी तमाम विषयहरू उठेका छन्। अन्तमा मैले फेरि एकपटक शब्दमा आशयमा कुनै अनुचित भाव अभिव्यक्त गर्ने मेरो चाहना होइन। कहीँनिर शब्दमा भन्दाखेरि काहीँ तलमाथि भएको छ भने म चाहिँ त सबैभन्दा कान्छो नै मानिस हुँ, सामान्य कार्यकर्ता हुँ। नेताहरूले मलाई चाहिँ त त्यही ढङ्गले हेरिदिनु होला। राजनीतिलाई निर्मम रूपले नै विश्लेषण गर्नुपर्छ भनेर यति भन्ने हिम्मत गरे, त्यसका लागि धन्यवाद। जय नेपाल।